काममा छु बाहिर अनि।
के काममा छ? फेसबुकमा जे पाइ त्यही लेख्ने, तपाईँ यहाँ आएर फेस नगर्ने।
है।
तपाईँ मास्टर भएर निजी स्रोतको बाल मन्दिरको जागिर खाएर फेसबुकमा रामकुमारी झाँक्रीका बारेमा तुरन्त यहाँ आउनुहोस् भोजबहादुर सरको घर अगाडि।
ल ल, आउँछु त, आउला पछि के भयो यहाँ म काममा।
के आउला पछि आउला कि पछि कि केटा बोलाएर खुट्टा भाँचिदिउँ।
ए होइन, त्यो तपाईँले त्यही गर्ने चाहिँ हो, तपाईँको उद्देश्य हो भनेको दिदी तपाईँले होइन?
यहाँ तुरन्त यहाँ मैले भोजबहादुर सरहरूलाई राखेर कुरा गर्छु।
हजुर।
अहिले मैले राम्रो मुखले भनिरहेको छु, तुरन्त यहाँ भोजबहादुर सरको घर अगाडि 5 मिनटमा आउनुहोस्। म भोजबहादुर सरलाई यहाँ राखेर कुरा गर्छु।
ए ल ल, हुन्छ, म आउँछु एकछिन।
त्यहाँ तुरन्त
आउँछु म, एकछिनपछि आउँछु कि।
एकछिनका होइन, तुरन्त 5 मिनटमा।
होइन, त हजुरले केही गर्नु दिदी, तपाईँको तपाईँले जे पनि पाए त्यो गर्ने हो नि, छुट्टी कुरो।
तपाईँले जे पाइ त्यही लेख्ने, तपाईँ
लेख्नु तपाईँले जे पाए त्यही गर्ने, तपाईँले जे पाए त्यही गर्न आउने, अनि तपाईँले चाहिँ हामीले सुनेको कुरा लेख्न नआउने अनि
सुनेको कुरा लेख्ने।
होइन।
तेरीमा गधा तपाईँ सुनेको कुरा लेख्छस्? तेरीमा गधा।
ए तपाईँको त्यो कति मिठो शब्द परेको नि हजुरले है,
तैँले के लेखेको छस् फेसबुकमा? मैले मिठो शब्द
त्यो भएको हो कि दिदी? त्यो कुरो के हो कि तपाईँको त्यो भएको?
तँ गधाले म भएको हो कि होइन भन्ने कुरा मलाई सोध्न पर्छ कि त पत्रकार होस् कि त्यहाँ निजी स्रोतबाट जागिर खाएको होस् कि तैँले सोध्न पर्छ कि एकलौटी लेख्ने?
म एउटा आम नागरिकको हिसाबले र नेपाली काङ्ग्रेसप्रति थोरै आस्था राखेको हिसाबले मैले लेखेँ।
तेरीमा तँ थोरै आस्था राखेका छस्। तँ गधा काङ्ग्रेस त्यहाँ तँ स्कुल छोडेर यहाँ काङ्ग्रेसको राजनीति गर्न मैदानमा यहाँ भोजबहादुर सरकार घर अगाडि आएर यहाँ यो विषयमा कुरा हुन्छ।
हजुरले त्यो गुन्डा ल्याएर चाहिँ के अरे मान्छे मार्न हो नि, अनि तपाईँको चाहिँ त्यो हो कि?
कहिले मान्छे मारे? कहाँ मान्छे मरे?
ए त्यो थाहा
मान्छे मरेपछि त्यो मुद्दा हाल्न गएर मान्छे को मरे?
हुँदैछ हुँदैछ तपाईँको त्यो कुरा हुँदैछ तपाईँ।
प्रमाण लिएर त गर्न तैँ सके जति गर। तेरीमा
ए कति मिठो शब्द दिदीको है, कति मिठो शब्द लागिरहेको छ
मैले तपाईँको मैले हिजोदेखि मैले फलो गरेको छु। मैले यस्ता कुरा यस्ता
तपाईँको जुन एउटा असली चरित्र देखिसक्नु भयो तपाईँको, अनि किन तपाईँ भन्नु?
गधासँग मलाई तपाईँ भन्नु नै छैन।